सुदूरपश्चिमको एउटा विकट गाउँ असीग्राम, त्यसकै वडा नम्बर 5 मा पर्छ रुवाखोला। डडेलधुरा जिल्लाको नक्सामा पर्ने त्यही ग्रामीण बस्तीका प्रसाद सिंह देउबा र द्रौपदा देउबा दम्पतिका सुपुत्रका रूपमा जन्मिए शेरबहादुर विक्रम सम्वत 2003 सालमा। किशोर वयमै उनी स्वतन्त्रता, समानता र सामाजिक न्यायलाई प्रेम गर्न थाले। त्यसकै प्राप्तिका लागि सङ्घर्ष गर्न लागि परे। विद्यालयको अध्ययन सकेर उनी उच्च शिक्षा अध्ययनका लागि राजधानी आए। विक्रम सम्वत 2027 साल वैशाख 6 गते स्वयम्भूमा नेपाली कंग्रेस समर्थक विद्यार्थीहरूको एउटा सम्मेलन भयो। नेपाल विद्यार्थी संघ नाम त्यही सम्मेलनले निर्धारण गर्यो, जसको संस्थापक सदस्यका रूपमा स्थापित हुँदै पछि अध्यक्ष भएर उनले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र विद्यार्थी एकताका लागि महत्त्वपूर्ण दायित्व निर्वाह गरे। 25 वर्ष उमेर नपुग्दै बीपी, किसुनजी, गणेशमानजी जस्ता महान नेताको सानिध्यमा रहेर राजनीति गर्ने अवसर उनलाई प्राप्त भयो, जसले गर्दा उनमा सङ्घर्ष, निष्ठा र सङ्गठन अनि निर्णय गर्ने क्षमताको विकास भयो। विभिन्न भूमिगत आन्दोलन, जेलनेल र यातनाले उनी झन्झन परिपक्व र सशक्त हुँदै गए। 2036 सालको विद्यार्थी आन्दोलन, कथित जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह हुँदै 2046 सालको जनआन्दोलनबाट मुलुकमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। 2048 सालको आम निर्वाचनमा नेपाली कंग्रेसले बहुमत प्राप्त गर्यो। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका रूपमा शेरबहादुर देउबा निर्वाचित हुनुभयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जननिर्वाचित सरकारको गठन भयो, जसमा देउबा गृहमन्त्री हुनुभयो। विक्रम सम्वत 2051 सालको मध्यावधि निर्वाचनपछि उहाँ नेपाली कंग्रेसको संसदीय दलको नेता हुँदै विक्रम सम्वत 2052 साल भाद्र 27 गते नेपालको जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। उहाँ 3 पटकसम्म प्रधानमन्त्री बन्न सफल हुनुभयो।
नेपाली कांग्रेस पार्टीको यो सरकार आफ्नो पार्टीको जन्मकालदेखि नै अख्तियार गरेको क्रान्तिकारी भूमि सुधारको अवधारणा र 2015 सालको प्रथम संसदीय आम निर्वाचन पश्चात गठित श्री बीपी कोइरालाले नेतृत्व गर्नुभएको सरकारको पालामा थालिएका कार्यहरू र लिएका कतिपय ऐतिहासिक निर्णयहरूको थप कार्यान्वयनको क्रमलाई अघि बढाउँदै हाल विद्यमान जमिनको हदबन्दी घटाउने लगायतका नयाँ आवश्यकता र औचित्यसहितको परिवर्तनकारी भूमि सुधार कार्यक्रम तत्काल लागू गर्दै
उहाँले ल्याउनु भएको कदमजम कार्यक्रमले गर्दा आज पार्टीभित्र दलित, मधेसी, जनजाति र महिलाको उपस्थिति निकै प्रभावकारी बनेको छ। उहाँकै पालामा लाखौं कमैया र कमलरीहरूलाई ऋण मोचन गराउने काम भयो, जसले गर्दा नेपाली कंग्रेसले बीपीको आदर्श र मार्गदर्शनलाई बिर्सेको छैन भन्ने पाइएको छ।
हाम्रो पार्टीले गणतन्त्र पास गरिसक्यो, त्यसकारण गणतन्त्र पनि आयो आयो।
एकातिर देश नवनिर्माण र संविधान कार्यान्वयन गर्नुपर्ने मोडमा छ भने अर्कोतिर नेपाली कंग्रेस पार्टी शिथिल र गलित अवस्थामा छ। यही बेला नेपाली कंग्रेसको 13औं महाधिवेशन भइरहेको छ। पार्टी र देश दुवैलाई शेरबहादुर देउबाको नेतृत्वको खाँचो छ।
काहीँ पनि स्कुल थिएन, हाई स्कुल त्यति बेला उच्च कोटो मात्रै थियो। उति पछि उहाँ चाहिँ नि राजनीतिमा यहाँ अब 46 सालपछि जनआन्दोलन के अरे यो बहुदलीय व्यवस्था आइसकेपछि त उहाँ चाहिँ गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। अब यो बाटोघाटो सबै कुरा, खानेपानी, स्कुल, अस्पताल सबै उहाँको नै योगदान हो। अहिलेसम्म पनि यहाँको मान्छेले उहाँलाई छोडेको छैन।
अहिले हाम्रो सुदूरपश्चिमको प्रार्थना के छ भने देउबाज्यूले 13औं महाधिवेशनमा उहाँले अत्यधिक बहुमतले जित्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र उहाँ एकदमै जुझारु नेता, सुदूरपश्चिमको लागि लोकप्रिय, उहाँ देश विदेशमा एउटा चिनारी, उहाँ स्वच्छ प्रतिस्पर्धाबाट एउटा सच्चा सक्षम देश हाँक्ने नेताको रूपमा आउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास र असीग्राम बाबासँग साँझ बिहान प्रार्थना पनि गरेका छौँ।
भ्रातृ र शुभेच्छुक संस्थाको समयमै अधिवेशन गराउन उहाँ नै चाहिन्छ। पार्टीको विधान बमोजिमका विभाग सहितका संयन्त्र गठन गर्ने काम उहाँकै नेतृत्वबाट सम्भव छ।
पार्टीलाई अग्रगामी दिशामा, समावेशी बाटोमा र समृद्धिको शिखरमा पुर्याउन उहाँको नेतृत्व जरुरी छ। कसैलाई काखा र कसैलाई पाखा नगरी कार्यकर्ताको सही मूल्याङ्कन गर्ने काम उहाँबाटै हुन्छ। पार्टीका हिजोका कमी कमजोरी दोहोरिन नदिन उहाँ नै चाहिन्छ। पार्टीका तमाम संरचनालाई गति दिन उहाँकै नेतृत्व चाहिन्छ।
सबैको चाहना देउवालाई अहिले हामीले केन्द्रीय सभापतिमा विजय हुन् भन्ने हाम्रो सबैको धारणा छ। हुन पनि हाम्रो सुदूरपश्चिम लगायतका धेरै पूर्वाञ्चलतिर भयो, अनि ललितपुरदेखि लिएर भक्तपुरदेखि लिएर सल्यान, दाङ जम्मै जिल्लामा चाहिँ नि हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसको देउवा पक्षले नै बहुमतको हिसाबले जितेर गएका छन् र अहिले सभापतिमा प्रबल आउने, दुई तिहाईले आउने सम्भव नै देखिएको छ।
अर्थात् नेपाली कंग्रेसका आदर्श, नीति, सिद्धान्तलाई साकार बनाउन म कंग्रेस हुँ भनेर हरेक कार्यकर्ताले एक अग्रगामी, परिवर्तनशील, गतिशील र जीवन्त पार्टीका रूपमा रूपान्तरित गर्न उहाँ जस्तै सरल, सहृदयी, आत्मीय व्यवहारका धनी, सबैको सम्मान गर्न सक्ने, तुरुन्त निर्णय लिन सक्ने, सहकार्य र सहमति जुटाउन सक्ने, ठूलो चित्त भएका, क्षुद्रता पटक्कै नभएका शालीन र जुझारू नेतृत्वको खाँचो छ।